दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस्। घनघोर जङ्गलको बीचमा एक अनौठो जोडी बस्नुहुन्छ। श्रीमानको उमेर 63 वर्ष छ भने श्रीमतीको उमेर मात्रै 30 वर्ष। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी दाङको घोराई उपमहानगरपालिका 19 नम्बर ओडाको सुरुमगैरा भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, मनमा जति पीडा भए पनि, जति दुःख भए पनि मुस्कुराएर बाँचिरहनुभएका यी जोडीहरूको कथा आज हामी वास्तविक खबरमा प्रस्तुत गरेका छौँ। जोगी पुन र बस्ती पुनको यो अनौठो जोडी, श्रीमान 63 वर्ष पुगिसक्नुभयो भने श्रीमती मात्रै 30 वर्षको हुनुहुन्छ र पीडा चिन्ताहरू त धेरै छन्, तर पनि उहाँहरू हाँसेर बाँचिरहनु भएको छ। सबभन्दा मान्छेको जीवनमा सन्तुष्ट हुनु नै ठुलो कुरा हो। धन सम्पत्ति भन्ने कुरा त मान्छेलाई कहिले पनि कमाएर पुग्दैन भन्नुहुन्छ। जोगी पुन बुवाले विभिन्न तरकारी खेती गर्नुहुन्छ, अन्य खेती गर्नुहुन्छ, तर पनि बाँदर लगायत जङ्गली जनावरले सताएर सखाप पार्छ भनेर दुखेसो पोख्नु भएको छ र स्थानीय सरकारसँग पनि केही गुनासो गर्नुभएको छ। खानेपानीको समस्यादेखि लिएर विद्युतको समस्यादेखि लिएर यतातिर धेरै समस्या छ भनेर आफ्नो समस्या बताउनु भएको छ। र आज हामी जोगी पुन र बस्ती पुनको यो कथा हामी छोटोमा प्रस्तुत गर्नेछौँ र उहाँहरूसँग गरिएको कुराकानीको केही अंश तपाईँको माझमा प्रस्तुत गर्दैछौँ।
हजुरको नाम के पर्यो बुवा?
जोगी पुन।
जोगी पुन?
हजुर।
आमाको नाम के पर्यो?
बस्ती पुन हो।
बस्ती पुन। कस्तो अचम्मको नाम रहेछ, बुवाको जोगी पुन, तपाईँको बस्ती पुन। बुवा जोगी भइहाल्नु, तपाईँ बस्ती गाउँकै नाम बोक्नु भएको रहेछ है। यो अचम्मको जोडी भयो कि यसो मैले हेर्दाखेरि मेरो आँखाले भ्रम पर्या हो कि के हो? उमेर कति फरक छ तपाईँहरूको?
उमेर त अब धेरै फरक पऱ्यो नि। अब म 63 वर्ष पुगिसकेँ।
तपाईँ 63 वर्ष पुग्नुभयो?
हजुर, 13 सालको।
13 सालको। अनि आमा चाहिँ?
यो चाहिँ अब 45 सालको होला।
45 सालको मात्रै?
दर्शकवृन्द, यो त थियो घनघोर जङ्गल बीचमा बस्ने एउटा अनौठो जोडी। श्रीमानको चाहिँ 63 वर्षको उमेर छ भने श्रीमतीको 30 वर्षको उमेर छ र सन्तान पनि ससाना हुनुहुन्छ, किनभने धेरै पछि विवाह गरेको कारणले गर्दाखेरि सन्तान पनि पछि नै जन्मिएको कारणले गर्दाखेरि एकदमै सानो परिवार, सुखी परिवार, धेरै दुःखहरू पनि छन्, विभिन्न सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ, त्यही पनि खुसीको साथमा बाँचिरहनु भएको छ। सबभन्दा मान्छेको जीवनमा खुसी हुनु नै ठुलो कुरा हो। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।